नेपालको पुँजी बजार, जसलाई हामी नेप्से भनेर चिन्छौँ, आजको दिनमा हजारौं लगानीकर्ताका लागि अवसर र सम्भावनाको स्रोत बनिसकेको छ। तर के तपाईलाई थाहा छ, यस बजारको यात्रा 86 वर्ष अघि सुरु भएको थियो? इतिहासको पाना हराउँदै कसरी विराटनगर जुट मिल र नेपाल बैंक लिमिटेडको सेयर निष्कासनले यस यात्राको पहिलो पाइला चाल्यो, कसरी सरकारी बन्ड जारी गर्ने डिसिजनले पुँजी बजारलाई स्थापित गर्यो र कसरी सेक्युरिटिज एक्सचेन्ज सेन्टरले नेप्सेमा रूपान्तरण भएर आजको मञ्च तयार गर्यो। यो भिडियोमा हामी नेपालको पुँजी बजारको प्रारम्भदेखि हालसम्मको यात्रा, नेप्से र सेबोनको भूमिका र भविष्यको सम्भावनाबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। यदि तपाईँले नेपालको पुँजी बजारको इतिहास, यसको महत्त्व र यसले लगानीकर्तालाई दिएको अवसरबारे गहिरो बुझाइ खोजिरहनु भएको छ भने यो भिडियो तपाईँका लागि नै हो। सुरुदेखि अन्त्यसम्म हामीसँगै रहनुहोला र जान्नुहोस् नेपालको पुँजी बजारको पूर्ण कथा। नेपालको सेयर बजारको यात्रा सन् 1937मा विराटनगर जुट मिल र नेपाल बैंक लिमिटेडले आफ्ना सेयर सार्वजनिक रूपमा जारी गर्दा सुरु भएको हो र ती दिनहरूमा सेयर बजारको औपचारिक संरचना थिएन। यो केवल संस्थागत स्तरमा केही गतिविधि मात्र थियो। तर यो घटनाले नेपालमा पुँजी बजारको सम्भावनालाई उजागर गर्यो। त्यसपछि सन् 1964मा नेपालमा पहिलो पटक कम्पनी ऐन लागू भयो। यस ऐनले सेयर बजारको आधारभूत संरचना निर्माण गर्ने दिशामा ऐतिहासिक भूमिका खेलेको थियो र सोही वर्ष नेपाल सरकारले पहिलो सरकारी बन्ड जारी गरेर पुँजी सङ्कलन गर्ने प्रक्रिया सुरु गर्यो र यी प्रारम्भिक घटनाहरूले नेपालमा पुँजी बजारको महत्त्वलाई स्थापित गर्यो र यसलाई संस्थागत विकासतर्फ उन्मुख गर्यो। नेपालमा पुँजी बजारको संस्थागत विकास गर्न सरकारले एक सशक्त र स्थायी संरचना निर्माण गर्ने सोच राख्यो र यसका लागि सन् 1973मा नेपाल सरकार र नेपाल राष्ट्र बैंकको सहकार्यमा सेक्युरिटिज एक्सचेन्ज सेन्टर लिमिटेड स्थापना गरियो। यो कम्पनी ऐन अन्तर्गत दर्ता भएको संस्था थियो। सेक्युरिटिज एक्सचेन्ज सेन्टरले प्रारम्भिक अवस्थामा दलाल सेवा, सार्वजनिक निष्कासन व्यवस्थापन, अन्डरराइटिङ, सरकारी बन्ड र अन्य सेक्युरिटिजका लागि बजार सिर्जना जस्ता कार्यहरू गर्दथ्यो र यी कामहरूले नेपालको पुँजी बजारलाई थप व्यवस्थित बनाउँदै लग्यो। त्यसैगरी सरकारले औद्योगिक नीतिमा पुँजी बजारलाई प्रवर्धन गर्ने योजना पनि समेट्यो, जसले सेक्युरिटिज एक्सचेन्ज सेन्टरलाई थप प्रभावकारी बनाउन सहयोग गर्यो। सन् 1993मा नेपाल सरकारले पुँजी बजारको सुधार गर्ने उद्देश्यका साथ सेक्युरिटिज एक्सचेन्ज सेन्टरलाई नेपाल स्टक एक्सचेन्ज नेप्सेमा रूपान्तरण गरियो। नेप्से एक गैर नाफामूलक संस्था हो, जसलाई सन् 1983को सेक्युरिटिज एक्सचेन्ज ऐन अन्तर्गत स्थापित गरिएको थियो र त्यसै वर्ष सरकारले सेक्युरिटिज बोर्ड अफ नेपाल सेबोन पनि स्थापना गर्यो। सेबोन नेपालमा पुँजी बजारको नियमन गर्ने शीर्ष निकाय हो। यसले कानुनी र नीतिगत दृष्टिकोणबाट पुँजी बजारको विकासलाई प्रोत्साहन गर्दै आएको छ। सन् 2006को सेक्युरिटिज ऐन अन्तर्गत सेबोनले बजार नियमन, सार्वजनिक कम्पनीहरूको दर्ता, निर्देशिका जारी गर्ने र स्टक एक्सचेन्जलाई अनुमति पत्र दिने कार्य गर्दै आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले आफ्नो व्यापारिक गतिविधि 13 जनवरी 1994मा सुरु गर्यो। आज नेप्से नेपालमा सूचीकृत सेक्युरिटिजको लागि एकमात्र द्वितीयक बजार हो। यसले सेक्युरिटिजको निष्कासन, फिर्ता र पुँजी बजारसँग सम्बन्धित अन्य वित्तीय गतिविधिहरू व्यवस्थापन गर्दछ। नेप्सेको स्वामित्व संरचना सरकार, नेपाल राष्ट्र बैंक, नेपाल औद्योगिक विकास निगम र सदस्यहरूबीच विभाजित छ। यसको निर्देशक समितिमा 9 जना सदस्यहरू छन् र 6 जना सदस्य सरकारद्वारा नियुक्त छन् भने बाँकी सदस्यहरू संस्थागत लगानीकर्ताबाट चयन गरिन्छन्। नेप्सेले पारदर्शिता र विश्वसनीयतामा काम गर्दै बजारमा लगानीकर्ताको विश्वास निर्माण गरेको छ। सेबोनको स्थापना 7 जुन 1993मा भएको थियो र यसको प्रमुख उद्देश्य पुँजी बजारको नियमन र विकास हो। यसको शासी निकायमा 7 सदस्यहरू हुन्छन्। यसमा 4 वर्षे कार्यकालका लागि नियुक्त अध्यक्ष, अर्थ मन्त्रालय र कानुन मन्त्रालयका महासचिवहरू, नेपाल राष्ट्र बैंकका प्रतिनिधि, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका प्रतिनिधि र नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि समावेश छन्। सेबोनको मुख्य कामहरूमध्ये सरकारलाई पुँजी बजारको सुधारका लागि परामर्श दिने, सार्वजनिक कम्पनीहरूको दर्ता प्रक्रिया सहज बनाउने, बजारलाई व्यवस्थित गर्ने र लगानीकर्ताको सुरक्षाका लागि नीतिगत संरचना तयार पार्ने हुन्छन् र यसको आय स्रोतहरू सरकारको अनुदान, लेनदेन शुल्क र दर्ता शुल्क हुन्। नेपालको सेयर बजारको इतिहासले यो दर्शाउँछ कि सुरुवाती दिनदेखि नै पुँजी बजारको महत्त्व बिस्तारै बुझिँदै आएको छ र आजका दिनमा नेप्से र सेबोनले संयुक्त रूपमा बजारलाई विश्वसनीय, पारदर्शी र लगानीकर्ता मैत्री बनाउँदै लगेको छ। सेक्युरिटिज एक्सचेन्ज सेन्टरको स्थापना, यसको नेप्सेमा रूपान्तरण र सेबोनको नियामक भूमिकाले नेपालको पुँजी बजारलाई आधुनिक रूप दिन महत्त्वपूर्ण योगदान दिएका छन् र भविष्यमा यी संस्थाहरूले प्रविधि, नीतिगत सुधार र लगानीकर्ताको सहभागितालाई अझ प्रभावकारी बनाउँदै नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय।
स्तरमा पुर्याउने सम्भावना देखिएको छ। नेपालको सेयर बजारको यो ऐतिहासिक यात्रा, त्यसका सफलताहरू र चुनौतीहरू आगामी पुस्ताका लागि प्रेरणादायक पाठ बन्न सक्दछ र पुँजी बजारको यो विकासले देशको आर्थिक समृद्धिमा थप योगदान पुर्याउने आशा गर्न सकिन्छ। यसरी नेपालको सेयर बजारको यो ऐतिहासिक यात्रा हामीलाई देखाउँछ कि साधारण सुरुवातबाट सुरु भएको यो प्रणाली आज हजारौं लगानीकर्ताको विश्वासको केन्द्र बनेको छ। नेप्से र सेबोन जस्ता संस्थाहरूले पारदर्शिता, विश्वसनीयता र आर्थिक समृद्धिमा खेलेको भूमिकाले हाम्रो पुँजी बजारलाई नयाँ उचाइमा पुर्याएको छ। र साथीहरू, यो थियो आजको जानकारी। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गरेर यसलाई अन्य साथीहरूसम्म पुर्याउनुहोला र नेपालको पुँजी बजारबारे थप जानकारीका लागि हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा थप जानकारी र उपयोगी सामग्री सहित भेट्ने नै छौँ। तबसम्म लगानी सुरक्षित गर्नुहोला, सोचेर डिसिजन लिनुहोस् र नेपालको पुँजी बजारको विकासमा आफ्नो योगदान दिनुहोस्। धन्यवाद।